नमस्कार नारायण, सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। यस अत्यन्त गहनशील र मननशील विचारलाई लिएर हामी सम्पूर्ण टिमसहित एस्ट्रोलोजर कैलाश प्रसाद शाहको निमन्त्रणामा राजविराज सप्तरीको राजविराजमा यज्ञ अनुष्ठान गर्नका निमित्त काठमाडौँबाट गयौँ र त्यहाँ गएर हामीले कसरी यज्ञलाई सम्पन्न गर्यौँ भन्ने समग्र क्लिपहरूलाई जोडिएको यो भिडियो हजुरहरूमाझ मैले प्रस्तुत गरेको छु र यहाँहरूलाई कस्तो लाग्छ हामीले गरिएका अनुष्ठान र यज्ञहरूको विषयमा यहाँहरूको केही सल्लाह सुझाव छ भने हामीलाई बताउन सक्नुहुन्छ। त पौराणिक कालदेखि नै ऋषि महर्षिहरूको परम्पराबाट प्राप्त भएको ज्ञान र साधनामय जीवनलाई व्यतीत गर्नुभएका परम आदरणीय श्रद्धेय गुरुहरूद्वारा गरिएको अत्यन्त पावन र पवित्र यज्ञ हो, जुन यज्ञ अनुष्ठान धेरै हजारौँ हजार जन्मको पुण्य उदय भए पश्चात मात्र गर्ने अवसर प्राप्त हुन्छ र यस्ता यज्ञ र अनुष्ठानहरूले हाम्रो घर परिवारमा जति पनि कार्यहरू भइरहेका छन् ती कार्यहरूमा बाधाहरू भइरहेको छ, अवरोधहरू भइरहेको छ भने ती सबै कुराहरूलाई हटाएर एउटा घर परिवारमा राम्रो मार्गतर्फ अग्रसर हुनका निमित्त हामीलाई भगवानको आशीर्वाद प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ र यसमा हामीले धेरै भगवानको उपासना गरेका छौँ र यस यज्ञको ईशान साइडमा भगवान शिवको स्थापना गरेर भगवान शिवजीको पूजा गरेका छौँ। त्यसैगरी विभिन्न स्थानमा विभिन्न देवीदेवताको स्थापना भएको छ र लक्ष्मी र नारायणको उपासना भएको छ। त्यसैगरी वास्तुपुरुष भगवानको पूजा अर्चना भएको छ र नवग्रह भगवानको पनि पूजा अर्चना यस यज्ञ मण्डपमा भएको छ र यसरी विभिन्न देवी र देवताको पूजन यस यज्ञ मण्डपमा भएको छ। र विशेष गरी हामीले भगवती आमा जो जगदम्बा हुनुहुन्छ उहाँको तीन स्वरूपहरू रहेका छन्, महाकाली, महालक्ष्मी र महासरस्वती। यी तीन स्वरूपलाई एकै स्वरूपमा हामीले उच्चारण गर्दा दुर्गाको स्वरूपमा उपासना गर्न सक्दछौँ। र त्यसै गरी त्रिगुणात्मिका श्री दुर्गा देव्यै नमः यस्तो मन्त्र उच्चारण गरेर दुर्गा भगवती माता जो जगदम्बा हुनुहुन्छ उहाँको पनि पूजा र आराधना यस यज्ञ मण्डपमा भएको छ। र त्यसै गरी वैदिक परम्परामा आधारित रहेर यो यज्ञ मण्डप तयारी गरिएकोले त्यो पूर्व भागमा जुन अग्निस्थापना पद्धति अनुसार जे जति पनि वर्णन भएको छ ती सबै कुराहरूलाई हामीले पूर्वपट्टिको स्थानमा स्थापना गरेका छौँ। त्यसै गरी दक्षिणपट्टिको स्थानपट्टि दक्षिणमा जति पनि वर्णन भएको छ ती सबै कुरा ब्रह्मा, विष्णु र प्रजापतिलाई स्थापना गरेका छौँ। र त्यसै गरी पश्चिमपट्टि जो होता बसेर हवन गर्नुपर्ने हो, होताको लागि स्थान तयारी गरेका छौँ हामीले भने उत्तरतर्फ प्रणीता र प्रोक्षणीको स्थापना भएको छ र पाँच सुरमा पाँच कलशहरू राखिएका छन् र चार वेदहरू, त्यसै गरी विभिन्न भगवानहरूको उपासना, गणेश, त्यसपछि गएर नवग्रह, शिवजी अनि अग्निस्थापना पद्धति अनुरूप वर्णन भएका जति पनि कुराहरू छन् ती सबै कुराहरू यहाँ स्थापना भएको छ। र जुन देखिरहनु भएको छ त्यसलाई लिङ्गतो भद्राको रूपमा लिइन्छ, जुन शिवलिङ्गको आकारमा त्यो वेदी बनाइएको छ त्यहाँ चाहिँ हामीले रुद्राभिषेक पाठ गरेका छौँ। र यसरी वैदिक परम्परामा रहेर गरिएको यज्ञ अनुष्ठान भएको कारणले गर्दा वेदका मन्त्रहरू उच्चारणपूर्वक गरिएको छ, जसलाई हजुरले सुन्न पनि सक्नुहुन्छ। यसरी दिव्य मङ्गलमय मन्त्रहरूद्वारा गुरुहरूको आवाजले यज्ञ मण्डप अत्यन्त पवित्र भएको थियो भने साथसाथै त्यहाँ बस्नुहुने जति पनि जनहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि एउटा आनन्दको ऊर्जा मिलिरहेको हामीले अनुभव गर्न पायौँ। फेरि सुन्नुहोस् तिनै मन्त्र।
यसरी दिव्य मन्त्रहरूको उच्चारणद्वारा पूजन सुरु भयो र बिस्तार बिस्तार हवनसहित पूजा अगाडि बढ्दै बढ्दै यस्ता प्रकारले गुरुहरूले हवन गर्नुभएको छ। हजुरहरू सुन्न सक्नुहुन्छ। र यसरी गरेर कार्यलाई परिपूर्ण गरिसके पश्चात अब रात्रिको समय बन्दै गयो। बिहान हामीले 5 बजेदेखि सुरु गरेको यज्ञ मण्डप झन्नै झन्नै साँझ 8 बजे समापन गर्न सफल भयौँ। र यसरी यो विशाल यज्ञ मण्डप जुन निर्माण गरेर गरिएको अनुष्ठानले यजमानको घर परिवार सबैमा सुख शान्ति र समृद्धि प्राप्त बनोस् भन्ने हाम्रो यो शुभ आशय भगवानसँग प्रार्थना गर्दै यसरी हामीले पूर्ण गर्यौँ भन्ने कुरा हजुरहरू माझमा राखेका छौँ। जे जसरी भए तापनि भगवानमा जोडिने यो कार्यमा सरिक हुने अवसर हामीलाई मिल्यो, यसको लागि हामीले पनि अत्यन्त भाग्यमानी ठानेका छौँ र हजुरहरूले पनि साथ दिएर यतिन्जेलसम्म हामीलाई हेरेर अथवा सुनेर साथ दिनुभयो, त्यसको लागि देश विदेशबाट कुन स्थानबाट हुनुहुन्छ कमेन्ट गर्न अवश्य नभुल्नुहोला। हस्त हस्त नमस्कार। नारायण राधेश्याम।